सहकारी ठगीमा गृहमन्त्रीको संलग्नताबारे संसदीय समिति मार्फत छानबिन गर्न कांग्रेसको माग। एमाले अध्यक्ष ओली भन्छन् आवश्यक छैन, प्रधानमन्त्री पनि लामिछानेकै बचाउमा। अतिक्रमित लिम्पियाधुरा लिपुलेक फिर्ता लिन कूटनीतिक प्रयास गर्ने सत्ता गठबन्धनको प्रतिबद्धता। संघीयता कार्यान्वयनदेखि अर्थतन्त्र सुधारसम्मका संकल्प। अर्थतन्त्रमा संकुचन हुँदा आयात र निर्यात दुवै खुम्चियो। चालु आर्थिक वर्षको 8 महिनामा आयात 2.5% र निर्यात 4%ले घट्यो। हङकङको संसदद्वारा नयाँ राष्ट्रिय सुरक्षा विधेयक सर्वसम्मतिले पारित। चीन शासित सहरको स्वतन्त्रता थप खतरामा। र रुस र बेलारुसका खेलाडीलाई पेरिस ओलम्पिकको उद्घाटन परेडमा सहभागी नगराउने आईओसीको निर्णय। सेन नदीमा आयोजना हुने समारोहमा 3 लाख समर्थक उपस्थित हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम हिनामिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय समिति नै गठन गरेर छानबिनको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना गरेको थुप्रै प्रमाण रहेको भन्दै संसदीय समिति बनाएर छानबिन गर्न माग गरेको हो। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले भएका तथ्य प्रमाण हेर्दा नै गृहमन्त्री दोषी देखिने दावी गरे।
चुनौती पनि दिन चाहन्छु, तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह।
यसअघि कंग्रेसले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने दोषी देखिने कुनै प्रमाण नभएको दावी गरेका थिए। उनले गृहमन्त्री लामिछाने सहकारीको कुनै भूमिकामा नरहेको र प्रहरीले गरेको अनुसन्धानमा समेत उनी दोषी नदेखिएको भन्दै बचाउ गरेका हुन्। उनले यो विषयलाई अनावश्यक राजनीतिकरण नगर्न समेत आग्रह गरे।
माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म।
बैठकपछि सञ्चारकर्मीहरूसँगको कुरामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत गृहमन्त्रीमाथि संसदीय समिति गठन गरेर छानबिन गर्नुपर्छ भन्ने कंग्रेसको माग अनावश्यक भएको बताए।
नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
आग्रह पनि बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन।
छानबिन समिति।
एमाले अध्यक्ष ओलीले कंग्रेसको माग सत्ताबाट बाहिरिनु पर्दाको छटपटी मात्र भएको टिप्पणी गरे। सहकारीका बचतकर्ताको रकम ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि सदनदेखि सडकसम्म कारबाहीको माग भइरहँदा सत्ता गठबन्धनका शीर्ष नेता भने छानबिन नै प्रभावित हुने गरी बोल्दै हिँडिरहेका छन्। यसबाट उनीहरूले सत्ता गठबन्धन जोगाउन गृहमन्त्री लामिछानेलाई जोगाइरहेको आरोप लागेको छ। गृह मन्त्रालय मातहतकै निकायमा उजुरी परेको छ, त्यो सरकारको एउटा अङ्ग हो। त्यहाँ परेको उजुरीका विषयमा पीडितले बुझाएको ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले बुझेका छन्। उजुरी पर्ने बित्तिकै दोषी मान्न सकिँदैन, तर त्यो विषय गम्भीर हो र त्यसमाथि छानबिन भइरहेको छ भने छानबिनै प्रभावित हुने गरी प्रधानमन्त्री तथा सत्ता घटकका प्रमुख नेताहरू बोल्दै हिँड्न मिल्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली अहिलेको सत्ता गठबन्धन बनेदेखि नै रविको रक्षा कवच जस्तै बनेर उभिएका छन्। सत्ता समीकरणमा निर्णायक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्रीलाई सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिन दाहालले अदालती फैसलाकै शैलीमा निर्दोष रहेको दावी गरेका छन् भने ओलीले छानबिन असम्भव रहेको ठोकुवा गरेका छन्। यदि दुवै नेताले अनुसन्धान र अदालती प्रक्रिया भन्दा पहिले क्लिन चिट दिने हो भने प्रहरीमा रहेको उजुरी ठाडो आदेश दिएर तामेलीमा राख्न लगाए पनि हुन्छ। सरकारकै निकायले छानबिन गरिरहेको छ र सरकारकै प्रमुख घटक छानबिनलाई प्रभावित पार्ने गरी क्लिन चिट दिँदै हिँड्छन् भने त्यसलाई के भन्ने? आइतबार पोखरा पुगेर गृहमन्त्री विरुद्ध ज्ञापन पत्र नै बुझेका प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार कान्तिपुर टेलिभिजनको फायरसाइड कार्यक्रममा गृहमन्त्री निर्दोष रहेको दावी गरे। संसदमा त्यही विषय उठ्दा पनि प्रधानमन्त्रीले बचाउकै पक्षमा वकालत गरे। यस्तै कैलाली पुगेर गृहमन्त्री दोषी नभएको दावी गरेका एमाले अध्यक्ष ओलीले संसद भवनबाट बाहिरिँदै गर्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मागेको छानबिन समितिमा कुरै सुन्न नचाहे जस्तै झर्केर अस्वीकार गरे। सत्ता गठबन्धनले ल्याएको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा भ्रष्टाचार र अनियमितता कसैलाई नछाड्ने उल्लेख छ, तर सत्ता घटककै प्रमुख नेताहरू गृहमन्त्रीमाथिको आरोपबारे सुन्नै नचाहेको अवस्थामा छन्। दाहाल र ओलीको यो कार्यशैलीले उनीहरूको सुशासनको नारामाथि शंका उब्जेको छ। यदि गृहमन्त्री निर्दोष हुन् भने सरकारी छानबिनमा प्रधानमन्त्रीले र सत्ता साझेदार एमाले अध्यक्ष ओलीले विश्वास गर्नु पर्यो, होइन गठबन्धन जोगाउनकै लागि सरकारी संयन्त्रप्रति नै अविश्वास हुने गरी हस्तक्षेपकारी नीति लिएको हो भने यसले भविष्यमा थप दूरगामी नकारात्मक असर पार्न मात्र छ।
पाँच दलीय सत्ता गठबन्धनले साझा संकल्पको रूपमा भ्रष्टाचारदेखि सीमा व्यवस्थापनसम्मका कुराहरू सार्वजनिक गरेको छ, तर यसमा विश्वास गर्न सक्ने ठोस आधार भने देखिँदैन। त्यसकारण सरकारले अब त्यसको कार्यान्वयनमा कस्तो पहल कदमी लिन्छ त्यो भने हेर्न बाँकी नै छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी र सुस्ता लगायतका क्षेत्रमा अतिक्रमित नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास गर्ने प्रतिबद्धतासहित पाँच दलीय सत्ता गठबन्धनले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सार्वजनिक गरिएको 12 विषयको संकल्प प्रस्तावमा सीमाको प्रभावकारी व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाइएको छ।
नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने।
कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने बाचा पाँच दलले गरेका छन्।
ठुलो कुरा हामी अब व्यवहारमा जनतालाई डेलिभरी दिने किसिमले कति जिम्मेवारीपूर्वक, कति गम्भीरताको साथ, कति तत्परताको साथ अगाडि बढ्छौँ भन्ने कुराले नै यो हाम्रो साझा सङ्कल्पको औचित्यलाई पनि, हाम्रो यो समीकरणको औचित्यलाई पनि पुष्टि गर्नेछ। हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ।
संक्रमणकालीन न्याय छिटो टुङ्ग्याउने, 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने, कृषिमा क्षति पुर्याइरहेका जनावरहरूको व्यवस्थापनका लागि वन तथा राष्ट्रिय निकुञ्ज सम्बन्धित कानुनमा परिवर्तन गर्ने प्रतिबद्धता पनि संकल्प प्रस्तावमा गरिएको छ। संघीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार गर्ने पनि संकल्प प्रस्तावमा उल्लेख छ। समयमै कार्य सम्पन्न नगर्ने निर्माण कम्पनीको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने, विद्युत उत्पादन बढाउने, साइबर सुरक्षा सुनिश्चित गर्ने र मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्दै मेक इन नेपाल अभियान सञ्चालन गर्ने प्रतिबद्धता पनि गरिएको छ। 21 फागुनमा बनेको माओवादी केन्द्र, नेकपा एमाले, रासोपा, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सम्मिलित गठबन्धनले सार्वजनिक गरेको संकल्प प्रस्तावमा कृषिमा आधारित उद्योगमा संलग्न हुने नेपालीहरूलाई ऋण तथा सहुलियत स्किमहरू ल्याउने उल्लेख छ।
यही गठबन्धनले 2079 पुस 25 मा पनि साझा न्यूनतम कार्यक्रम ल्याएको थियो। त्यसपछि गठबन्धन फेरिएको थियो। सत्ता साझेदार 5 दलले सार्वजनिक गरेको न्यूनतम प्राथमिकता र साझा संकल्प हेर्दा देशको वर्तमान समस्यालाई पहिचान गर्न सक्षम भएको देखिन्छ। तर पहिचान गरेको समस्या सम्बोधन गर्ने विषयमा भने गठबन्धनले पुरानै कुरा दोहोऱ्याएका छन् भने विश्वास गर्न सकिने ठोस आधार पनि दिन सकेका छैनन्। यही कारण कार्यान्वयनको प्रतिबद्धता जनाए पनि विज्ञले भने कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको टिप्पणी गरेका छन्।
कर्जा विस्तार कसरी गर्ने र पुँजीगत खर्च कसरी बढाउने भन्ने स्पष्ट खाका नभए पनि अहिलेको आर्थिक शिथिलताको मूल जरो न्यून पुँजीगत खर्च हो भनेर न्यूनतम प्राथमिकता र साझा संकल्पले पहिचान गरेको छ। तर यो कुरा पहिचान गर्न पाँच दल मिलेर साझा संकल्प ल्याउनै पर्दैन। यी पहिचान भइसकेका विषय हुन्। अहिलेको आवश्यकता भनेको यी समस्याको ठोस र विश्वासयोग्य समाधान खोज्नु हो। विगतका दुईवटा कार्यक्रममा उच्च ब्याज दर कम गर्ने कुरालाई बढी प्राथमिकतामा राखिएकोमा अहिले कर्जा विस्तारलाई बढी प्राथमिकता दिइएको छ। तर यसको कार्यान्वयन चुनौतीपूर्ण रहेकाले प्रधानमन्त्री कार्यालयमा छुट्टै युनिट गठन आवश्यक रहेको सत्ता साझेदार दलकै भनाइ छ।
त्यसको बारे चाहिँ अनि त्यो अनुगमनको युनिटले काम भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ बार बार गर्ने, त्यसलाई सुपरिवेक्षण गर्ने, त्यसैले विभिन्न मन्त्रालयहरूको बिचमा समन्वय गर्ने, यी कामहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा अनुगमन एकाइ हुनुपर्छ भन्ने हो।
केही नेताहरू भने विगतका कार्यक्रम भन्दा अहिले संकल्प कार्यान्वयन गर्न सकिने गरी बनाएको दावी गर्छन्।
विगतका अनुभवबाट पनि संश्लेषण गरिकन हामी कसरी अगाडि बढ्नु पर्दछ भन्ने हिसाबले जे गर्न सक्छौँ त्यही कुरा नै अगाडि सार्नु पर्दछ भन्ने मान्यताका आधारमा यो सङ्कल्प प्रस्ताव अगाडि आएको छ। विगतको जस्तो अवस्था नरहला।
सो यो पाँच राजनीतिक दलले चाहिँ एउटा सिग्नलिङ गरे हो, हैन? यो सिग्नलिङले चाहिँ अब सरकारको प्रधानमन्त्री कार्यालयले जुन संश्लेषण गर्दैछ सबै मन्त्रालयहरूको नीति तथा कार्यक्रम जुन सम्माननीय राष्ट्रपतिज्यूले नै वाचन गर्नुहुनेछ, त्यसपछि चाहिँ हाम्रो बजेटै आउँदैछ। सो अर्को 2-2.5 महिनाको बिचमा चाहिँ आज गरिएका सङ्कल्पहरूको मूर्त अङ्कसहितका कार्यक्रमहरू त आउँदैछन् बजेटमा। त्यसैले एउटा सिक्वेन्सिङ पनि मिलेको छ यसपालि।
सत्ता गठबन्धनको न्यूनतम साझा संकल्पले अहिले वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान गर्न यसअघि विभिन्न अध्ययन समितिले दिएका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै ठूला सहकारीलाई राष्ट्र बैंकले नियमन गर्ने, लघुवित्तको समस्या समाधान गर्न कर्जाको पुनर्तालिकीकरण गर्ने विषय यसपटक प्राथमिकतामा परेका छन्।
एका चाहिँ हामीले के लङ टर्मको कार्यक्रममा चाहिँ कार्यान्वयनको कुरा चाहिँ अहिले उठाइएन, खास उठाइन मैले। अहिले चाहिँ समस्या भनेको के हो भन्दा सामान्यतया चलायमान गराउनलाई चाहिँ सरकारले चाहिँ अलि आफूलाई चाहिँ अलि द्रुत गतिमा अगाडि बढायो, सरकारले आफ्नो स्पिडलाई अलि अगाडि बढायो भन्ने आशा गर्ने ठाउँ छ। अब कतिको स्पिडमा बनाउँछ त, कति अगाडि बढ्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो एउटा। अर्को चाहिँ के हो भन्दा हामीसित ऋण त लिएर राखेका छौँ नि पैसा, त्यो पैसालाई खर्च गरियो भने चलायमान पनि हुन्छ।
यसअघिका साझा कार्यक्रममा ऋण उद्योग सञ्चालन गर्न विशेष प्याकेज ल्याउने भनिए पनि कार्यान्वयन गरिएन। यसपालि फेरि त्यस्ता उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने अवधारणा अघि सारिएको छ। वर्षेनी आउने यस्ता कार्यक्रममा रोजगारीलाई प्राथमिकता दिने गरिए पनि कुनै उपलब्धि देखिएको छैन। यो सङ्कल्पमा पनि फेरि यही विषयलाई दोहोर्याएको छ। यसकारण यो सङ्कल्प ल्याउनु भन्दा पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। गठबन्धन गरुन्जेल मात्र टिक्ने यो साझा कार्यक्रमको पहिलो र अन्तिम चुनौती नै राजनीतिक स्थिरता हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासनप्रति प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तरका क्रममा हिजो प्रधानमन्त्री दाहालले अनियमितता गर्ने कसैलाई पनि नछाडिने बताएका हुन्। प्रधानमन्त्रीसँग सांसदहरूले मध्य पहाडी लोकमार्गको दूरी घटाउने विषय, चुरे संरक्षण र स्वास्थ्य बीमा कार्यान्वयन प्रभावकारी हुन नसक्नुको कारण सोधेका थिए। त्यस्तै सांसदहरूले कर्णालीको विकासका योजना समेत मागेका थिए।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बजेट कटौतीका कारण तराई मधेस मरुभूमिमा परिणत भइरहेको छ। तराई मधेसलाई मरुभूमिकरणबाट जोगाउन आगामी योजना के छ? तराई मधेस समृद्धि कार्यक्रम तथा सघन सहरी कार्यक्रममा रकम घटाइएको छ। हुलाकी सडक लगायत तराई मधेस विकासका आयोजनाहरूमा बजेट कटौती गरी तराई मधेसको विकासमा सरकार उदासीन देखिएको हो।
जुम्लालाई अहिले पनि कुनै राष्ट्रिय गौरवको आयोजनाले समेट्दैन। संघीयतामा कर्णालीको नाममा प्राप्त अधिकार साबिक कर्णालीका जनताले उपभोग गर्न पाइरहेका छैनन्। यो अन्याय र विभेद हटाउन सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहल हुनेमा कर्णालीका जनता आशावादी छन्।
प्रधानमन्त्रीज्यू, अब सरकारले जनतामा कसरी स्वास्थ्य बिमाको पहुँच बढाउने हो र बिमाका आधारमा सन् 2030 सम्ममा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्न लिएको लक्ष्य हामीले कसरी पुरा गर्ने होला?
जवाफमा प्रधानमन्त्री दाहालले स्वास्थ्य बीमा प्रभावकारी बनाउन र चुरे क्षेत्रको संरक्षणमा सरकार गम्भीर रहेको बताए। कर्णाली क्षेत्रको विकासलाई समेत प्राथमिकतामा राखेको जवाफ उनले दिए।
पूर्वाधारको कमी, गरिबी, दुर्गम र पिछडिएको क्षेत्रका रूपमा चिनिएको कर्णालीलाई समृद्ध कर्णालीमा रूपान्तरण गर्न तिनै तहका सरकारबाट एकीकृत प्रयास भइरहेको छ। कर्णाली क्षेत्रमा हुने जडीबुटी लगायत कृषि र वनजन्य उत्पादन प्रवर्धन, पर्यटन विकास र प्राकृतिक स्रोतको समुचित उपयोग मार्फत विकास र समृद्धिको अपार सम्भावना रहेको कर्णालीको मुहार फेर्न नेपाल सरकार प्रतिबद्ध छ।
सांसदहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र ऋण तिर्ने विषयमा राखेको प्रश्नमा प्रधानमन्त्री दाहालले ऋणलाई अनुदानमा परिणत गर्ने प्रयास भइरहेको जवाफ दिएका थिए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उडान उक्त 30 अर्बभन्दा बढी ऋण अबको 13 वर्षमा कसरी तिर्न सक्छ?
अन्तर्राष्ट्रिय उडान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउनको लागि छलफल र एउटा सैद्धान्तिक सहमति भएको छ। मलाई विश्वास छ छिटै त्यस्ता अन्तर्राष्ट्रिय उडानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन् र यो समस्याको समाधान हुनेछ।
बैठकमा संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माणदेखि जनताको जीवनस्तर सुधारका योजनाबारे सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री दाहालले जवाफ दिए। हिजोको प्रश्नोत्तरमा 13 जना सांसदले भाग लिएका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सत्ता गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प कस्तो लाग्यो? ए परम्परागत, बी उत्साहजनक र सी भने अनुसार गरे राम्रो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारी लगानी सुरु भएको 71 वर्ष हुँदा पनि 60% जमिनमा सिँचाइ नपुगेको लगायतका समाचार अझै बाँकी नै छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सबैभन्दा बढी बजेट पाउने मन्त्रालय हो। देशभरका सडक, पुल जस्ता पूर्वाधार सहित यातायात क्षेत्रको कमान्ड सम्हाल्ने यो मन्त्रालयको विकास खर्च भने न्यून छ। जनताका प्रत्यक्ष सरोकार सम्बोधन गर्नुपर्ने दायित्व बोकेको यो मन्त्रालयको नेतृत्व अहिले एमालेका नेता रघुवीर महासेठले सम्हालेका छन्। यसअघि पनि उनले यही मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। बेथितिले जेलिएको मन्त्रालयमा पुगेका मन्त्री महासेठले सफल हुन गर्नुपर्ने कामको सूची सहकर्मी विकास आचार्यले तयार पारेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सफल हुन उनी आफैले 2075 सालमा शिलान्यास गरेको नारायणगढ बुटवल सडक निर्माण सम्पन्न गर्नु हो। यो सडक हालसम्म 50% पनि प्रगति भएको छैन। मन्त्री महासेठले वर्षौंदेखि काममा प्रगति नदेखिएका सडक पुलका ठेक्का तोड्न सक्नुपर्ने चुनौती छ। त्यतिले मात्रै नभएर ठेक्का लिएर काम नगर्नेलाई कारबाही गर्न हिम्मत पनि महासेठले राख्नुपर्नेछ। घरबेटीदेखि पार्टीका सदस्य ठेकेदार र अन्यलाई संरक्षण गर्ने वातावरणको अन्त्य गर्नुपर्नेछ। नागढुङ्गा मुगलिन, पोखरा मुगलिन र कमला कञ्चनपुर सडक निर्माणमा पनि न्यून प्रगति छ। यसबाहेक देशभरका जीर्ण सडकको स्तर उन्नति गर्नुपर्ने दायित्व मन्त्रीको काँधमा छ। गौरवका आयोजनाका सडकमा बजेटको समस्या छ। समयमै काम नसकिँदा आर्थिक भार बढेको बढै छ। उदाहरणका लागि पुष्पलाल मध्यपहाडी राजमार्ग आगामी आर्थिक वर्षभित्र सकिनुपर्ने हो, तर अहिलेसम्म 80% हाराहारीमा मात्रै काम भएको छ। लागत भने तेब्बरले बढेर 88 अर्ब पुगेको छ। यो सहितका गौरवका आयोजनालाई समयमै सक्ने चुनौती महासेठलाई छ। यातायाततर्फ एक वर्षदेखि सवारी साधन अनुमति पत्र लाइसेन्स वितरण ठप्प छ। करिब 15 लाख सेवाग्राही चिरकटोको भरमा छन्।
अहिले भएकै 12 लाख प्रति छपाई हुन सकेको छैन। अर्कोतिर सरकारले नै बनाएको लाइसेन्स अध्ययन कार्यदलले दिएको प्रतिवेदनले 1 लाख भन्दा बढी फर्जी लाइसेन्स देखिएको छ। यातायात सुधार कार्यदलले औल्याएका समस्या समाधान गर्न उनले सक्नुपर्नेछ। चालु आर्थिक वर्षको 8 महिनामा 40% पनि विकास खर्च भएको छैन। आयोजनाको काम अघि बढाउन विकास खर्च बढाउनु पर्नेछ। चर्चामा रहेको पूर्व पश्चिम उत्तर दक्षिण रेल, विद्युतीय र मेट्रो रेलको काम पनि ठप्प जस्तै छ। सुरुङ र पानी जहाज सञ्चालन गर्ने योजना सम्भाव्यता अध्ययनमै सीमित छन्। त्यसो त महासेठ यसअघि केपी ओली नेतृत्वको सरकारमा 2074 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका थिए। महासेठले करिब 2.5 वर्ष मन्त्रालयको नेतृत्व लिँदा पनि भने जस्तो काम गर्न सकेनन्। त्यसबेला कर्मचारी सरुवामै आफूलाई केन्द्रित गरे। यातायात व्यवस्था विभागमा 15 महिनामा 5 जना महानिर्देशकको सरुवा उनले गरेका थिए। अहिले पनि मन्त्री महासेठ यस्तै काममा भुलिन्छन् कि जनतालाई अनुभूत हुने गरी काम गर्छन्, प्रतीक्षाको विषय बनेको छ।
पार्टीका कार्यकर्ता वैचारिक र सैद्धान्तिक ज्ञानले पोख्त हुनुपर्छ। नेतादेखि कार्यकर्ता र सदस्यसम्मले पार्टीको प्रति रक्षा गर्नुपर्ने हुन्छ। तर पार्टीहरूले भने जस्तै कार्यकर्ता अध्ययनशील र तर्कशील छन् त? सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले आफ्ना कार्यकर्तामा अध्ययनको बानी हराउँदै गएको निष्कर्ष निकाल्दै कार्यकर्ताको बौद्धिक क्षमता मापन गर्न लागेको छ। कार्यकर्ताको त्यही स्तर मापन गर्न एमाले लुम्बिनी प्रदेशका 86,250 सदस्यहरूको लिखित परीक्षा नै लियो।
पछिल्लो समयमा पार्टीका नेता तथा कार्यकर्तामा अध्ययन र तर्क गर्ने बानी घट्दै गएको भन्दै एमाले लुम्बिनी प्रदेश कमिटिले कार्यकर्तालाई अध्ययनशील बनाउने उद्देश्यले परीक्षा लिएको हो। अध्ययन नहुँदा वैचारिक विचलन आउन सक्ने पार्टीको बुझाइ छ। परीक्षामा सहभागी कतिपय कार्यकर्ता उत्साहित छन् भने कतिपय झस्केका छन्। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा परीक्षा लिएको एमाले उत्तर पुस्तिका परीक्षणपछि कुन नेता तथा कार्यकर्ता कस्तो अवस्थामा रहेछन् भनेर वर्गीकरण गर्नेछ।
पार्टी कहिलेदेखि स्थापना भयो, महासचिव संस्थापक अध्यक्ष को थिए र बीचमा अब कम्युनिस्टको सरकार हुँदाखेरि के के काम गरे, 9 महिने कार्यकालमा के कामहरू भए र पहिलो प्रधानमन्त्री को भए भन्ने तिनी प्रश्नहरू पार्टी सम्बन्धीका प्रश्नहरू थिए।
अरू पार्टीहरूसँग चाहिँ के भने विचारको लडाइँ लड्नको निम्ति पनि यो प्रशिक्षण चाहिँ के भने अत्यन्त ऐतिहासिक र सफल हुन्छ।
पार्टीको काम कर्तव्य र अधिकारहरूलाई निरन्तर रूपमा त्यो सम्बन्धमा तिखारिरहन् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो।
हाम्रा कार्यकर्ताहरू सङ्गठित कतिको चाहिँ अध्ययन गर्दो रहेछ, कति नगर्दो रहेछ, यो कुराको हामीले चाहिँ क्याटेगोरी छुट्याइसकेपछि त्यही चरणको हामीले चाहिँ स्कुलिङ प्रशिक्षण उहाँहरूलाई गर्छौँ।
यस्तै एमालेका अर्का सदस्य गुमान बहादुर दमाईले परीक्षाबाट नयाँ अनुभव सँगालेको बताए। पार्टीको विचार, सिद्धान्त र विधान समेत नबुझी सदस्यता लिएर सक्रिय भएकाहरूलाई कस्तो प्रशिक्षण दिनुपर्ने हो भन्ने कुरा यस्तो परीक्षाबाट थाहा हुने उनको बुझाइ छ।
नेकपा एमालेको पार्टी सदस्य भन्ने अब केही पनि थाहा छैन भनेपछि त अब केही न केही बुझेकोलाई पार्टी सदस्य दिनुपर्ने यो पार्टीको विधि विधान अनुसार हुनुपर्थ्यो।
अनुत्तीर्ण हुने डरले कतिपय कार्यकर्ता परीक्षामा अनुपस्थित भएको एमालेको बुझाइ छ। वैचारिक र नीतिगत अध्ययन तथा मूल्याङ्कन बिना नै पार्टीमा लाग्नेहरू वैचारिक र सैद्धान्तिक बहसमा खरो उत्रन सक्दैनन्। यो तथ्य एमालेको परीक्षा अभियानले पनि पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अनियमितता र भ्रष्टाचार छानबिन गर्ने सैद्धान्तिक निकाय संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिले 13,000 भन्दा बढी उजुरी छन्। तर अख्तियारले उजुरीमाथि छानबिन गरी कारवाही अघि बढाउन सकेको छैन। कतिपय उजुरी मन्त्री परिषदले गरेका निर्णय विरुद्ध छन्। त्यस्ता उजुरीमाथि छानबिन गर्ने अधिकार क्षेत्र नभएको भन्दै अख्तियार पन्छिँदै आएको छ। त्यसमाथि अख्तियारका पदाधिकारीहरू नै राजनीतिक दबाव र प्रभावमा पर्दा संवैधानिक आयोग कमजोर बनेको टिप्पणी हुने गरेको छ।
ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले गत फागुन 3 गते फैसला गर्दा नीतिगत निर्णयमा प्रवेश नै नगरी मन्त्रिपरिषदमा निर्णय गर्ने राजनीतिक नेतृत्वलाई सफाई दिएपछि अख्तियारलाई यस्ता उजुरीमा अनुसन्धान गर्न जटिलता बढेको छ। नीतिगत र कानुनी अस्पष्टता भन्दै राजनीतिक नेता र उच्च पदस्थ व्यक्ति विरुद्धका उजुरीमा अनुसन्धान गर्न हच्किएपछि अख्तियार झन कमजोर बन्दै गएको छ।
एक त अब भइसकेको कामलाई खोतलेर हेर्नुपर्ने अनुसन्धानको कारणले, तर अब तपाईँले भने जस्तो केही चाहिने नीतिगत समस्याहरू, कानुनी समस्याहरू पनि छन्। जस्तो अब अस्ति भर्खरैको फैसला यहाँहरूले हेर्नुभयो होला होइन, अदालतबाट, विशेष अदालतबाट आएको फैसलामा पनि नीतिगत निर्णयहरूका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रवेश नगरेको अवस्था छ। किनभने त्यो कानुनी रूपमा केही त्यहाँ अडचनहरू छन्। सरकारले नीतिगत निर्णय के हो भनेर कानुनी रूपमा व्याख्या गर्न या त कानुनी व्यवस्था गर्न, परिभाषित गर्न नसकेको अवस्था छ।
अख्तियारमा टेरामक्स खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, कोरोना महामारीका बेला औषधि खरिद लगायतका 13,000 भन्दा बढी उजुरी छन्। तर आयोगले ती उजुरीमाथि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। अख्तियारले ठूला मुद्दामा आँखा चिम्लिने मात्र गरेको छैन, राजनीतिक पहुँच भएका फाइल तामेलीमा पठाउने गरेको छ। आयोगमा परेका कतिपय उजुरी मन्त्री परिषदले गरेका निर्णय विरुद्धका छन्। यस्ता उजुरीमाथि अख्तियारले छानबिन नगर्ने भएकाले राजनीतिक नेतृत्वले नै बठ्याइ गरेर मन्त्री परिषदबाट निर्णय गराउने गरेका छन्। मन्त्री परिषदका निर्णय, अदालत र सेनाका विषयमा अनुसन्धान गर्नै नपाएपछि अख्तियार आफै पनि कमजोर अवस्थामा छ।
कतिपय चाहिँ यो मन्त्री परिषदको निर्णय, अदालतको फैसला आदि जस्ता कारणहरूबाट या अदालतमा विचाराधीन मुद्दा भन्ने जस्ता कारणहरूबाट जुन भ्रष्टाचारबाट उन्मुक्ति पाउने खालको प्रवृत्ति कानुनले देखाइदिइरहेछ र त्यो कारणले गर्दाखेरि यसको बदनामी चाहिँ अख्तियारलाई भइरहेको छ। वास्तवमा चाहिँ अख्तियारले तैँले गर्न पाउँदैनस् भनेर भन्यो भने बदर गरिदिइहाल्छ। त्यस कारणले यो प्रवृत्तिलाई परिवर्तन गर्नुपर्छ।
राजनीतिक भागभण्डाका आधारमा अख्तियारमा पदाधिकारी नियुक्ति गरिने र त्यसरी नियुक्त भएर आएकाहरू नियुक्तिकर्ता दल र नेताप्रति वफादार हुने गरेकाले निष्पक्ष छानबिन हुन नसक्ने दावी विज्ञको छ। कुनै प्राविधिक विषयको छानबिन गर्न अख्तियारलाई त्यही अनुसारको दक्ष जनशक्ति चाहिन्छ। यस्ता जनशक्तिको व्यवस्थापन गर्नु त कता हो कता अनुसन्धान गरिरहेका अधिकृतहरू पनि बीचमै सरुवा हुने गरेका छन्। यसले पनि अनुसन्धान नै प्रभावित पार्छ।
अख्तियार भने पनि प्रधानमन्त्रीको कार्यालय भने सामान्य प्रशासन मन्त्रालय भने पनि उनी कर्मचारी कहिले यो अख्तियारमा छ, कहिले सामान्य प्रशासनमा छ, कहिले अर्थ मन्त्रालयमा छ भनिसकेपछि त्यो विज्ञता न कर्मचारीमा विज्ञता भयो न चाहिने के छ भने आयुक्तहरू पनि के भनेदेखि तपाईँहरू सबैले त्यो फलाना कोटाबाट यो उसको कोटाबाट यो कोटाबाट नगरेर विज्ञताको आधारमा चाहिँ सर्ट लिस्टिङ गरेर चाहिँ नियुक्ति गर्ने व्यवस्था हुनुपर्छ। त्यो कुरा त हामीले धेरै अगाडिदेखि भनिराखेका हौँ। यद्यपि हामी पनि त्यो सर्ट लिस्ट भएर गएका त होइनौँ, तैपनि अब त्यो गऱ्यो भने र सरकारले सदाशयताका साथ काम गर्यो भने तपाईँले भने जस्तै यो भ्रष्टाचार नियन्त्रण हुन सक्छ।
अहिले अख्तियारमा 13,000 भन्दा बढी उजुरी अनुसन्धानका क्रममा छन्, जसमा 2500 उजुरी विस्तृत अनुसन्धान गरिनुपर्ने छन्। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई लगायतका पदाधिकारीको नियुक्ति नै पनि विवादित भएकाले अख्तियारले खुलेर काम गर्न नसकेको आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालमा सरकारी तौरबाट सिँचाइको क्षेत्रको पूर्वाधारमा लगानी सुरु भएको 71 वर्ष पुग्यो। अर्थात् 2009 सालदेखि सिँचाइमा योजनाबद्ध विकास थालिएको हो। प्रत्येक वर्ष सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा सिँचाइका साना ठूला सयौं योजना समेटिन्छन्। राष्ट्रिय गौरवका मात्र 6वटा सिँचाइ आयोजना छन्, तर अहिलेसम्म हिमाली र पहाडी जिल्लामा मात्र होइन, तराईका समथर उर्वर भूमिमा पनि सिँचाइ सुविधा पुगेको छैन। कुल खेतीयोग्य जमिन 30,90,000 हेक्टर मध्ये अहिलेसम्म 12,09,000 हेक्टरमा मात्रै सिँचाइ सुविधा पुगेको छ।
तराईका जिल्लामा खेतीयोग्य जमिन मध्ये आधामा पनि सिँचाइ पुगेको छैन। सिँचाइ पुगेका आधा मध्ये पनि 12 महिना पानी आउँदैन। तराईमा भूमिगत सिँचाइ योजना सहित 12,46,000 हेक्टरमा मात्र सिँचाइको पूर्वाधार पुगेको छ। तर यीमध्ये 6,06,000 हेक्टरमा मात्रै 12 महिना सिँचाइ सुविधा पुगेको लाचार तथ्याङ्क सिँचाइ विभागसँग छ।
हाम्रो सिँचाइको विस्तार भइरहेछ। सिँचाइको विस्तार अहिले 15,55,000 भन्दा बढी सिँचाइको पूर्वाधारको विकास गरिसकेका छौँ, जसमध्ये हामी 1/3 जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराइरहेछौँ। र यति हुँदाहुँदै पनि कस्तो छ भन्दाखेरि अब हामीले हाम्रो टेक्नोलोजीमा पनि विकास गर्दैछौँ।
35 वर्षअघि सुरु भएको बबई सिँचाइ आयोजना, 9 वर्षअघि सुरु भएको फेरि बबई डाइभर्सन, 20 वर्षअघिको सिक्ठा सिँचाइ, 7 वर्षअघि सुरु भएको सुनकोशी मरिन डाइभर्सन, 12 वर्षअघि सुरु भएको दाङको बड्कापथ सिँचाइ जस्ता आयोजना समयमा पुरा भएका छैनन्। तर आयोजनाको लागत भने बढेको बढै छ।
सिँचाइ त यहाँ दुईटा छ, तर पानी नहरमा आउँदैन। त्यसै कारणले हामी किसानहरूको त्यो पम्प सेट चलाउनु पर्छ। पम्प सेटले हामी त्यहाँ किसानी गरिरहेछौँ, त्यो पनि काम लागेको छैन।
किसानी करे में कठिनाई बा, कहाँ बहुत दिक्कत बा, समय से पानी न रहले। अब हमनी के किसानी कहाँ होत बा, समय से पानी रहले तब न कोनो किसानी भेल। हमनी के पंपी सेट से है बोरिंग अथी मोटर से किसानी करे में तो बहुत कठिनाई में बहुत पैसा खर्च बा। बुझू कि हमनी के रकम जो होत बा से बिक्रिए में चल जात बा, कहाँ फायदा बा।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले देशभर कुल खेतीयोग्य जमिन 30,90,000 हेक्टर मध्ये 15,55,000 हेक्टरमा मात्र सिँचाइको पूर्वाधार पुगेको जनाएको छ। पूर्वाधार पुगेका मध्ये पनि 12,09,000 हेक्टरमा मात्र सिँचाइ सुविधा छ। यसको अर्थ अझै 60% खेतीयोग्य जमिनमा भरपर्दो सिँचाइ सुविधा छैन। सिक्टा, भेरी बबई, बागमती, सुनकोशी मरिन जस्ता दर्जनौं ठूला आयोजना वर्षौंदेखि निर्माणाधीन अवस्थामै छन्। काम सुरु भए पनि यी आयोजनाको लक्ष्य अनुसार अघि बढ्न सकेका छैनन्। ठूला क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने भनिएका आयोजना सम्पन्न नहुँदा सिँचाइ सुविधा पुग्ने क्षेत्र विस्तार हुन नसकेको हो। सरकारले यो वर्ष मात्र करिब 18,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएको छ, जबकि पछिल्लो एक दशक अर्थात् 2068 सालदेखि 2078 सम्म 3% जमिनमा मात्र सिँचाइ पुगेको राष्ट्रिय कृषि गणनाको तथ्याङ्क छ।
अहिले त्यो साना आयोजनाहरू चाहिँ प्रदेश तहकाले हेर्छ। प्रदेशमा मलाई लाग्छ यो बजेटरी कन्स्टेन्ट नै होला जस्तो लाग्छ। यो वर्षौँ लाग्ने, किनभने एक वर्ष बजेट पर्ने, त्यसमा पनि 4 करोडको योजना छ भने तपाईँको 20 लाख पर्ने या 5 लाख पर्ने, 5 लाख 20 4 करोडको योजनालाई 5 लाखको दरले बजेट दियो भने कति वर्ष लाग्ला तपाईँ आफै भन्न सक्नुहुन्छ।
तर हाम्रो गति उल्टो छ। यही कारण हामी नेपालमा सरकारी तवरबाट सिँचाइ क्षेत्रको पूर्वाधारमा लगानी सुरु भएको 71 वर्षमा सम्पूर्ण खेतीयोग्य जमिनमा पूर्वाधार समेत पुर्याउन सकेका छैनौँ, जसका कारण कृषि प्रधान देशका युवा विदेशमा कृषि श्रम गर्न बाध्य छन् भने खाद्य परनिर्भरता दिनौँ बढ्दो छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सिँचाइ सुविधा नहुँदा तपाईँको खेतीबारीमा के समस्या परेको छ?
सिँचाइ नभएपछि परेका पानीका भरमा अब बर्खा चाहिँ एक कमाइ लायो, त्यहाँदेखि त्यत्तिकै बाँझो बस्छन् जग्गा जमिन।
भने जस्तै उब्जनी नै नहुने,
लगाएको बाली नाली पनि सुकेर जाने, आकाशको भर पर्नुपर्ने,
खेतीबालीहरू गर्नु पाइएको छैन।
पहिला राम्रो उत्पादन हुने खेतबारीहरूमा पनि अहिले राम्रो उत्पादन हुन छोडेको छ।
सिँचाइ नहुँदाखेरि त्यो बाँझोहरू बारी छ।
कृषि प्रधान देश भन्ने, कृषि प्रधान देशमा खेतमा सिँचाइ छैन भने त अब के खेतीपाती गर्नु त होइन।
सिँचाइ नहुँदा कस्तो खालको समस्या भने पोहोर साल मेरो यति बेला बारीमा गहुँ एकदम झुलेका हुन्थे, अहिले बारी बाँझै छ।
धेरै गाह्रो हुन्छ। जब पानीको आवश्यकता हुन्छ तब यो नहरमा पानी, हाम्रो नारायणी सिँचाइ विकासमा पानी आउँदैन।
पानी नआएर सुक्यो त।
पानी नहुँदा प्याज अनि टमाटर यताउति गहुँ जौ सबै सुक्ने अनि किरा फट्याङ्ग्रा लाग्ने।
बिउ सरिसकेपछि त्यसमा बिउमा केही पानी चाहियो, त्यो उखाल्नको लागि, रोपनी गर्नको लागि खेतमा पानी त एकदम जरुरी छ।
गहुँलाई पानी पान्न, जौले पानी पान्न, प्याज लसुनहरू लाउँछौँ, त्योमा पानी हुन्न, धेरै समस्याहरू हुन्छ।
नहरमा पायो भने गहुँ हुन्छ, धान हुन्छ, बिउ हुन्छ, सबै थोक हुन्छ, तरकारी पनि हुन्छ। यो पानी नआयो भने कहाँबाट के हुन्छ?
सिँचाइको चाहिँ सुविधा हुन्थ्यो भने हामीले थोरै थोरै खर्चमा पनि धेरै आम्दानीहरू लिन सकिन्थ्यो।
जति दुःख गरेछौँ हामीले त्यति गरे अनुसारको अन्न बाली भित्राउन पाउँदैनौँ र हामीलाई सधैँभरि बेसा खान परिरहेको छ।
पानी नभएपछि खेती उत्पन्न गर्न सकिँदैन, खेतीको बडो समस्या हुन्छ।
पानी सिँचाइ भएको भए खेती राम्रो हुन्थ्यो।
अर्थतन्त्रमा संकुचन कायम रहँदा चालु आर्थिक वर्षमा आयात र निर्यात दुवै घटेको छ।
भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा आयात 2.66% र निर्यात 3.99%ले घटेको हो। कुल वैदेशिक व्यापारमा पनि 2.78%ले कमी आएको छ। गत वर्ष यस अवधिमा 10 खर्ब 58 अर्बको वस्तु आयात भएकोमा यस वर्ष 1 खर्ब 30 अर्बको आयात भएको छ। त्यस्तै निर्याततर्फ गत वर्ष 1 खर्ब 4 अर्बको वस्तु निर्यात भएकोमा यस वर्ष 1 खर्ब 1 अर्ब 61 करोडको वस्तु निर्यात भएको छ। आर्थिक वर्षको हालसम्म 10 खर्ब 30 अर्ब रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको तथ्याङ्क छ, जसमा 1 खर्ब 79 अर्ब रुपियाँ भन्दा बढीको पेट्रोलियम पदार्थ आयात भएको छ। त्यस्तै 10 अर्बको कोइला, 16 अर्बको सुन, 19 अर्बको स्मार्टफोन र 50 अर्बको औद्योगिक क्षेत्रमा प्रयोग हुने स्टिल तथा फलाम आयात भएको छ। तर चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 61 करोड रुपियाँको मात्र वस्तु तथा सेवा निर्यात भएको छ, जसमा सबैभन्दा बढी 7 अर्ब 94 करोडको स्टिल, 6 अर्बको कार्पेट, 5 अर्बको अलैँची, 4 अर्बको पाम तेल र 3 अर्बको जुस निर्यात भएको छ। गत वर्ष फागुनसम्म 1 खर्ब 4 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भएकोमा यस वर्षको सोही अवधिमा यो 1 खर्ब 61 करोड रुपियाँ पुगेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा म्यानपावर कम्पनीबाट श्रमिक पठाउने यस अघिको निर्णय तत्काल कार्यान्वयन नहुने जनाएको छ। श्रम मन्त्री डीपी अर्यालले यस अघि भएका निर्णयको छानबिन तथा पुनरावलोकन गरिने बताए। तत्कालका लागि इजरायल, जापान र कोरियामा म्यानपावर कम्पनी मार्फत श्रमिक पठाउने विषय छानबिनमै रहेको उनले बताए।
इजरायल सरकार र नेपाल सरकार बीच र नेपालको मेन पावर र इजरायलको मेन पावर बीच कुनै पनि B2B मा काम गर्ने गरी कुनै पनि आदान प्रदान डकुमेन्टेसन भएको छैन। यहाँ कोरियासँग कुनै MOU भएको छैन। कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु, मैले कार्यदल बनिसकेको छ मन्त्रालयमा, त्यस कारणले कार्यदलले एउटा रिपोर्ट नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै MOU भएको छैन। जापानको पनि केही पनि निर्णय भएको छैन। जापानमा पनि हामीले कार्यविधिहरू हेर्दैछौँ।
यसअघि भएका निर्णयको अध्ययन गर्न गठित समितिले दिने प्रतिवेदनका आधारमा आवश्यक निर्णय लिने समेत मन्त्री अर्यालले स्पष्ट पारे। गन्तव्य मुलुकसँग भएका सम्झौताको पुनरावलोकन गर्ने गृहकार्य भइरहेको समेत उनले बताए। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको संसदले राष्ट्रिय सुरक्षा सम्बन्धी नयाँ विधेयक पारित गरेको छ। नयाँ कानूनले हङकङ मामिलामा चीनको प्रभाव थप बढाउने विश्लेषण गरिएको छ। संसदमा पेश भएको 15 दिनभित्रै सर्वसम्मतिले पारित भएको धारा 23 को नामले चिनिने विधेयक अनुसार देशद्रोह, तोडफोड, राज्यको गोप्य सूचना चोरी, बाह्य हस्तक्षेप र जासुसी लगायत अपराधमा आजीवन कैदसम्मको सजाय हुनेछ। बेजिङ समर्थकहरूले भरिएको हङकङको विधान परिषदमा एक महिना लामो सार्वजनिक परामर्शपछि मार्च 8 मा सो विधेयक पेश गरिएको थियो। प्रजातन्त्र समर्थकलाई जेल हाल्न चिनिया योजना अनुसार नयाँ कानून बनाइएको, तर यसमा थुप्रै कमजोरी रहेको अधिकारीहरूले बताएका छन्। विशेष गरी अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाउन नयाँ कानून प्रयोग हुन सक्नेछ। यो कानून चैत 23 गतेदेखि लागू हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।